भनौँ न दुईटा ठुला दल नेपाली काङ्ग्रेस र एमाले जस्ता दलहरू मिलेर अगाडि बढ्ने हो भने देशमा गर्न असम्भव काम केही पनि हुँदैन। विकृति हटाउँछु भन्ने हो भने एमाले र काङ्ग्रेसले मिलेर जति हटाउन सक्छन् त्यो अरूले तिनीहरूसँग जुन शक्ति हुन्छ र अब अलिकति अरूसँग मिलेर संविधानलाई त्यही अनुसार संशोधन गर्न सक्छन्, कानुन चाहे अनुरूप बनाउन सक्छन्, लगानीको लागि कानुन त्यही अनुरूप बनाउन सक्छन्। अब त्यो उद्देश्य बनाउन, उद्देश्य चाहिँ देश बनाउने चाहिँ अब यो उमेरको हिसाबले अहिले शेरबहादुर देउपा, केपी ओली जुन तहमा हुनुहुन्छ, अनुभवको हिसाबले जुन तहमा हुनुहुन्छ, उहाँहरूसँग जुन शक्ति छ, अब यो शक्तिलाई चाहिँ साँच्चै देश विकासमा प्रयोग गर्नु पर्यो। एउटा निराशाले चरम रूप छायो, देशमा युवा शक्ति बस्नै नसक्ने अवस्था आयो। अब।